टढेलो लगाइदिइहाल्छ पाइपहरू, अनि काटी पनि दिन्छ। तर त्यो काट्नेलाई भन्दा त्यो अराउनेलाई नि त्यसलाई ठुलो पाप लाग्छ।
धेरै धन्यवाद भन्नु पर्यो, दुईचोटि धन्यवाद भन्नु पर्यो। सहयोगीलाई चाहिँ एकचोटिले पुग्छ।
47, 50।
फेरि एकचोटि 51 हो, 50 मात्रै पुर्याउनु भयो है।
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50।
मैले त्यही भएर गर्नु है मामा भनेको।
हो नि।
अनि
फेरि भएर मिलाउनु, फेरि अहिले पाइप किन्ने बेला फेरि त्यही अनुसारले किन्नुपर्छ। फेरि अनि त्यहाँ गडबड भयो भने मरे म।
हजुरको एक महिनाको।
त्यहाँ हाम्रा उदयपुरबाट पाल्नुहुने र गुरुजी ज्यू युकेमा हुनुहुन्छ, सलोट छ भाइबाट, र साथै यहाँ उहाँ भान्जी उहाँहरू आउनु भएको छ र यता झन् सिनियर दिदी हुनुहुन्छ, उहाँलाई पनि मेरो सेवा नमस्ते। र उपस्थित यहाँ हाम्रो सबै मिडियाकर्मीहरू र अन्य सबैलाई म यो सुम्निमा पारौँ, साथै यो कोका खोला 2 को डाइरेक्टिङ गर्दै म्यानेजिङ गर्दै अगाडि बढ्ने खोलाको सुख डाइरेक्टर कोषाध्यक्ष भन्छन्, कहिले ठेकदार पनि भन्छन् मलाई, जहाँ जेसुकै भनोस्, सबभन्दा मन जे भन्दा पनि कसैलाई वास्ता गर्नु हुँदैन। जे छ कुरो गर्नु छ, आफ्नो सिद्धान्त गर्नुपर्ने प्रतिबद्धता र यो धरानलाई उच्च पार्ने र यो धरानको लागि चाहिँ औरात खट्नको लागि मैले योगदान दिनको लागि उभिएको छु। म कोही कसैको के पाउँछु कि के गर्छु कि भनेर मैले बल गरेको होइन, तर मेरो आत्मामा के छ, यो धरान चाहिँ म हुन्जेलसम्म दह्रो चलोस्, राम्रो होस् भन्ने आशीर्वाद माग्दै सबैलाई म सम्पूर्णलाई सेवा भन्न चाहन्छु। हजुर सेवा भुइँसरी मेन्जो मेन्जो सेवारो, हजुर सेवारो, सबैलाई सेवारो। र यसै गरी हाम्रो पिण्डेश्वरी चोकी दिदी सदा उहाँ फलो गर्दै कहिले कहिले उहाँले मलाई अर्थी उपदेश दिनुहुन्छ, म भगवान् जस्तो मान्छु दिदी सेवारो। हाम्रो गल्ती हुन्छ, मान्छेको गल्ती हुन्छ र उहाँले धेरैचोटि सहयोग गरिसक्नु भएको छ, लाखौँ गरिसक्नु भएको छ। त्यसमध्ये आज उहाँले आफ्नो नातिको नाममा, जस्तै नाति चाहिँ कस्तो भने 3 वर्ष पुरा खलास पारेर सकेर चाहिँ 4 वर्षमा फुत्त उकालो जानुभएको छ। हामी सबैले आशीर्वाद दिउँ, उहाँको स्वास्थ्य राम्रो होस् र छिटो छिटो राम्रो बढ्दै जाओस्, भविष्यमा उसको जीवनमा राम्रो होस्। यसै गरी अन्य पनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र यसरी नै जसरी नानीहरूलाई जन्मदिनको लागि यसरी बर्थडे केही गर्नुहुन्छ भने प्लिज यो कोकाको लागि पाइप किन्नको लागि तपाईँहरूले यसरी पठाइदिनु भयो भने एक थुकी सुकी हजार थुकी नदी भन्दै तपाईँले यसरी पठाउनु दिनुभएको जम्मा रकम 51,005 रुपियाँ दिनुभएको छ। धेरै धेरै धन्यवाद दिदी, तपाईँले 51,005 रुपियाँ चाहिँ पाइपको लागि सहयोग गरिदिनु भयो। त्यो पनि नातिको जन्ममा। फेरि पनि उहाँको नाम पुकार्छु, दर्श राई, 3 पुरा पुगेर 4 वर्ष लागेकोमा तपाईँले पाइपको लागि दिनुभयो 51,005 रुपियाँ। धेरै धेरै धन्यवाद। यसै गरी हाम्रा अहिले युकेमा हुनुहुन्छ गोकुलदास राई, उदयपुर बेल्टार चौनपा 6 बस्ने तर अहिले हाल युके हुनुहुन्छ। गुरुजीलाई मेरो सेवारो नमस्ते। अनि उहाँहरूको यहाँ के छ भने पाइपको लागि 37,500 गर्नुभएको छ। यहाँ चाहिँ गोकुल नाम अलिकति म वाचन गर्न चाहन्छु। गोकुल दास राई, इन्द्रमती राई दिदी, निर्मला राई, शर्मिला राई, कृष्ण राई र स्वर्गीय आमा विमला राईको नाममा उहाँहरूले चाहिँ 37,500 रुपियाँ चाहिँ पाइपको लागि गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद। 5वटा पाइप र अलिकति ट्र्याक्टर भाडा हालिदिनु भएको छ, यसमा धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मैले त बिल दिएँ होइन, हजुर बिल दिइसकेको छु। अर्को कुरा, एकजना दिदी हिजो मलाई फोन गरेर घरमा बोलाउनु भयो अनि उहाँले लु भाइ म तल आउनु सक्दिनँ, कोका खोला खानेपानीको लागि पहिलेदेखि नै तपाईँलाई ढुक्ता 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 गर्दा आज तपाईँ स्वामी चोक ओह्रालो भेट्दाखेरि भाइ भनेर बोलाएर मलाई उहाँ स्वामी चोकको दिदीले लो दत्त भाइ म कतै पनि हिँड्न सक्दिनँ, यो पाइप चाहिँ तपाईँले लगेर पाइप किन्नु भने यो मेरो चाहिँ झन्डै 1.5 वर्ष भएछ उहाँले पर्खेको पाइपको लागि, दिन्छु भनेर बस्नु भएको, दिन्छु भनेर बस्नु भएको। अनि त्योभन्दा अगाडि चाहिँ उहाँले भोटमा पनि कसरी हाल्ने भनेर थाहा रहेन रहेछ। अनि बोलाइकन ल्याएर मेयर साहबको लौरो चिन्हमा सबैले उँधोबाट हेर्नु भनेको थियो, तर उँधोबाट हेरेर जाँदा ठ्याक्कै लगाएको वरिपरि भनेर उहाँले हिजो मलाई भन्नुभएको थियो। उहाँको नाम हो चन्द्रकुमारी राणा मगर र शारदा राणा मगर, नन्दा राणा मगर नानीहरूको नाम, छोरा जीवन राणा मगर र उहाँहरूको श्रीमान होला स्वर्गीय बाबा हितबहादुर राणा मगर र उहाँको बुहारी रेशम स्वर्गीय बाबा मात्रै है र छोरा जीवन र बुहारी रेशमाया राणा मगर, यी तीनजना, दुईजना छोरी एकजना छोरा र बुहारीले चाहिँ स्वर्गीय हितबहादुर राणा मगरको नाममा उहाँहरूले 50,000 चाहिँ पाइपको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। दिदीले मलाई यसरी सुनाउनुहुन्छ भन्ने उहाँले भन्नुभएको थियो र मैले अहिले उहाँको नाम वाचन गरिदिएको छु। धन्यवाद दिदी, तपाईँको यो पाइप किन्न पठाउनु भयो। हो, यो पाइप किन भनेदेखि पहिले भन्छ यो कोका भनेको आमा हो, हाम्रो चेली हुन्, पहिलेदेखि नै उहाँले आशीर्वाद दिन्छ हरेकलाई। नानी माग्न जाने ठाउँ हो, कसै दियो बालेर कसैले भोग चढाएर चाहिँ केही गरेर चाहिँ चलन छ, नानी माग्ने त्यो चलन छ। र अहिलेको यो दोस्रो कोका कोला हामी ल्याउँदैछौँ पानी। यो पवित्र पानीलाई सेवा गर्न चाहन्छु एकचोटि फेरि सेवा रो म भन्न चाहन्छु, सेवा रो हजुर। दिदी पनि केही एक दुईको कुरा भन्न सक्नुहुन्छ कि?
म त के बोल्नु र भाइ, अब टढेलो लगाइदिइहाल्छ पाइपहरू, अनि काटी पनि दिन्छ, तर त्यो काट्नेलाई भन्दा त्यो अराउनेलाई नि त्यसलाई ठुलो पाप लाग्छ।
हजुर,
काट्ने त के एक दुई सय दिन्छ, बुद्धि नसुद्धिकोहरू गएर टङ टङ काट्छ, अनि कता गएर रक्सी खान्छ होइन। अराउनेलाई चाहिँ धेरै पाप लाग्छ।
त्यो पानी बनाउनेलाई चाहिँ तपाईँको चोकतिर पनि
बनाउने पानी बनाउनेहरूलाई त मैले अस्ति नै भनेको,
होइन, बाटोमा उता दिन्छ यता दिँदैन, के के हुन्छ?
ए पिनेश्वरी चोकमा पानी नै आउँदैन। मैले तिनवटा ऊ जोडेर माथिल्लो तानेको छ, 3 कोइल ऊ जोडेर। म त घरमा थिइनँ, हामी 5 महिनामा आउँदैछौँ होइन, हिजो अस्ति आएको।
म हेर्न लाउँ,
तर हामीले फोन गरेर अराएर घरमा काम गर्नेलाई अनि पानी दिनेलाई हामीले अराएर उनीहरूले नै जोडेर घरमा साफसफाइ उसलाई
तपाईँको घरमा मात्रै कि लाइनमा आउँदैन?
त्यो लाइनमै आउँदैन, त्यो लाइनमै आउँदैन।
पानी चिटिक्कै आउँदैन। तर आउँदैन भनेर त्यो हाम्रो मात्रै नआएको होइन होइन, त्यो पानी दिने सिस्टम बिग्रेको हो कि प्लम्बरहरूले के गरेको हो कि अनि
कहीँ कतै ब्लकहरू पनि हुन्छ, त्यो घुमाएर खुवाउनु पर्ने हुन्छ, टाइमले उ भएको हुन्छ।
के के गर्दछ गर्दछ।
अल्टरनेट डेमा आउँछ कि मेयर साहब, अहिले त आउँदैन,
म
तर पुससम्म त आएको, पुसमा हामी गएको होइन, त्यति बेला त आउँदै थियो।
त्यो कति 3 दिनमा 4 दिनमा पनि आउँदैन।
पुससम्म आएको थियो।
उहाँलाई पनि थाहा छ नि, हाम्रो पिँढी छोरी सोध्नु उहाँलाई पनि थाहा छ।
हामी पुसमा गएको, अनि हिजो अस्ति आएको, हामी जेठ यही जेठमा त आएको। अनि त्यहाँदेखि अब त्यो पनि भाइले सुनाएको छ।
हुन्छ दिदी, धन्यवाद। म त्यो भरै केटाहरूलाई पनि।
पानीको पैसा त तपाईँलाई दिइरहन्छु नि त सधैँ होइन, माथि सरचोक खर्चोमा पनि दिएको, कोकामा पनि दिएको, अनि भाइलाई नै तपाईँ हिँडेको पनि देख्छौँ नि त हामी त्यहाँबाट हाम्रो घरबाट उता स्यामसङतिर
हजुर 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 हजुर, धेरै दिन धेरै गर्नुभएको छ। हजुर हजुर।
ठिक छ, अब म केही धन्यवाद दिउँ यहाँहरूलाई है।
गएको आएको हामी देख्छौँ।
यता भान्जी केही दुई शब्द
तपाईँहरू पनि यतै आउनुहोस्।
अब हामी गयौँ, त्यो पानी चाहिँ याद गर्नु।
बोलिदिनुहुन्छ कि? ल
हामी त के भन्छौँ, त्यो पानी पाइप काट्ने र डढेल लाउनेलाई चाहिँ कहिले भलो हुँदैन, त्यति मात्रै भन्नु, अब के भन्नु र त्यो देख्दा हामीलाई कम्ती चित्त दुख्छ नि।
ठिकै छ, त्यस्तो पनि नभनौँ, उनीहरूलाई खालि पापै भएर जाला। ल के अरे म धन्यवाद दिउँ तपाईँहरूलाई। ल सुन्नुहोस्, के अरे सबैजनालाई धन्यवाद छ, हाम्रो सहयोग अभियानमा यहाँहरू आउनु भएको छ। अब हामी सधैँभरि कोसिस गरिरहने मान्छे हो होइन।
हजुर हो, थाहा छ।
थोरै मैले केही भन्न चाहेँ। हामी सधैँभरि कोसिस गरिरहन्छौँ, विकासले कहिले पनि पुग्दैन। त्यो असीमित चाहना हुन्छ विकास भनेको चाहिँ कहिले पुग्दैन। यो बाटो यस्तो चिल्लो बनाइयो, पहिला त खाल्डै खाल्डै यहाँ ट्र्याक्टर भाँचेको, मैले फुल रोपेको बिचमा, अब अहिले आएर यतापट्टि टाइल लाउनु पाए त भन्ने लाग्छ होइन। अनि कहिले पनि पुग्दैन। अनि यो तारहरू मैले व्यवस्थापन गरिहाल्नु पाए त भन्ने त्यो चाहना बढ्दै जान्छ कि विकास भन्ने नै असीमित चाहना हो, त्यही चाहना नै विकास हो। फेरि त्यो चाहना भएन भने विकास हुँदैन। त्यसले गर्दाखेरि अब हामीले गरिराखेको विकासले भलिभाँति सबै पुग्यो त म भन्दिनँ, तर कोसिस हाम्रो जारी छ, सकारात्मक परिवर्तन भइराखेको छ, अगाडि हामी बढिराखेका छौँ है। धेरै कुराहरूमा परिवर्तन हामीले लिएका छौँ। अहिले धरानमा घुस मागिँदैन है, कहीँ कतै ढिलासुस्ती हुँदैन। तपाईँको काम कहीँ कतै रोकियो भने मलाई भन्दा हुन्छ है, एक मिनटमा अगाडि बढिहाल्छ। त्यो बिना कारण फाइल रोक्नुपर्ने कामै छैन। अर्को कुरा, पहिला जस्तो सार्वजनिक जग्गा जमिन बेची खाने चलन हरायो अब है, म कारबाही गरिहाल्छु। पहिला त डाँडाका डाँडा जङ्गल सबै बेचेर खाने प्लटिङ गर्ने थियो नि त, त्यसको विरुद्धमा धरान उभिएको छ। अर्को कुरा, धरान चाहिँ केमा उभिएको छ भन्दाखेरि हामी सबै जुटेर देश बनाउनुपर्छ भन्ने श्रमदानको अभियानमा जुटेको छ है। यी कुराहरू सुशासनका कुराहरू भए होइन, सहभागिता र जवाबदेहिताको कुराहरू भए, नागरिकको कर्तव्यसँग जोड्ने, देशसँग जोड्ने अभियानको कुरा भयो। म आउनु अगाडि यस्तो श्रमदान थिएन, थियो त थिएन। अहिले हामीले हिसाब गर्ने भने 30 करोड जतिको सम्पत्ति जोडिदिएका छौँ धरानलाई, 30 करोड जतिको सम्पत्ति सबै यो खोला खोलीमा हामीले बनाएको ट्याङ्की लगाएको पाइप सबै कुरा। त्यो 30 करोड मैले गोजीबाट त दिइनँ, म त गरिब मान्छे हुँ, गरिब भन्दा पनि त्यस्तो साह्रो त भन्दिनँ, तर पैसा भएको मान्छे होइन, तर मैले जुटाएँ क्या धरानको लागि। मभन्दा अगाडि के थियो भन्दाखेरि भएको सम्पत्ति बरु अपचलन गरेर खाने यसो चाहिँ भन्ने थियो, अहिले त्यो छैन होइन। यो डाँडा पाखा सबै पहिरो गइन्जेल खोला खनेर बेचिन्थ्यो, अहिले त्यसरी बेचिँदैन। यी कुराहरू परिवर्तन भएका कुराहरू तपाईँहरूलाई मैले फिल गराएँ। पहिला असोजदेखि पानीको सर्टेज हुन्थ्यो, असोज है, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 7 महिनासम्म हामीले चाहिँ नि धानेका छौँ। वैशाखमा आएर चाहिँ सर्टेज देखिएकै हो। यसका केही कारणहरू छन्। बिजुली झ्याप्प झ्याप्प जाने, झ्याप्प झ्याप्प जाने है, सबै कुवा र उसमा हामीले चाहिँ नि तपाईँको चाहिँ नि त्यो जेनेरेटर राख्न सक्दैन। पम्पहरू जलेर यत्तिकै बनाउनु पठाइराखेको छ, ल्याउँदैछ, लाउँदैछ, बिग्रिँदैछ, अहिले पनि बिग्रिराखेको छ है, किनभने भोल्टेज पनि राम्रो आउँदैन यतिखेर। अर्को कुरो तपाईँको 8-9 महिना खडेरी भएको कारणले गर्दाखेरि हाम्रो सतहको पानीहरू पनि घट्यो। पहिला त असोजदेखि समस्या हुन्थ्यो है। यी कुराहरू बेटर हुँदैछ, तर समस्या समाधान चाहिँ भइसकेको छ है। समाधान नै जिरो छ, समस्या चाहिँ भएको छैन, तर धेरै हदसम्म तल झारेको छ समस्यालाई। र जति सक्दो कर्मचारीहरूलाई पनि मैले कर्तव्य होइन अब निष्ठ भएर इमान्दार भएर काम गर्नु, गरिरहनु काम, कहीँ कतै नबस्नु भन्ने निर्देशन जारी गरेको छु। र मलाई लाग्छ कर्मचारीहरूले पनि पहिलाभन्दा बेटर काम गरेको होला। कहीँ कतै अब अलिक अल्छी गर्ने मान्छेहरू पनि त्यस्तो हुनसक्छ। अब तपाईँहरूको लाइन पिण्डेश्वरी लाइनमा के भएको रहेछ म बुझ्न लाउँछु होइन, मैले हुन्छ दिदी, मैले बुझ्न लाउँछु है।
सबै बाटो मुनिको आउँथ्यो, हाम्रोपट्टि अलिक आउँदैन। यो पालि त बाटो मुनिकोहरू पनि सबै
अब यता सुन्नुहोस् है, यी कुराहरू छन् र यी सबै कुराहरूले गर्दाखेरि चाहिँ नि हाम्रो होइन समस्याहरू चुलेको छ। गर्दैछौँ, हामीले कोसिस गर्दैछौँ। खदम खोलामा पनि पानी माग्न गएको थियौँ, पानी दिएन, नत्र अस्ति आइसक्थ्यो खदम खोलामा, कार्तिकमै गएको। बरु त्यतिखेर अस्ति कोका सुरु गर्नुपर्ने रहेछ, पर्खिराख्यौँ, दिन्छन् होला दिन्छन् होला दिन्छन् होला दिन्छन् होला भनेर त्यो दिएको भए 15तिर आनन्द हुन्थ्यो। बगेर जाने पानी दिनु भएन उहाँहरूले। अब अर्काको तपाईँको चाहिँ नि अर्को पालिकालाई हामीले बाध्य बनाउन पनि सक्दैन। यी कुराहरू छन् र यस्तै मसिना मसिना कुरा त ठुल्ठुलो कुरा पनि छन्, मसिना पनि छन्। जे होस् तपाईँहरू हामी सबै जुटेर हाम्रो देशको समस्या हामी आफैले समाधान गर्ने होइन। हाम्रो देशको समस्या समाधान गर्नका लागि विदेशबाट मान्छे आएर गरिदिन्छ भनेर हुँदैन होइन, विदेशीले गरिदिँदैन, तपाईँ हामीले नै गर्ने हो। र त्यो चेतनाका लागि यहाँहरूले चाहिँ नि अझै जोडबल दिनु आउनु भएको छ। के अरे जन्मदिनको उपलक्ष्यमा भन्ने कुराहरू छ होइन, विविध कुराहरू उपलक्ष्य पारेर चाहिँ सहयोग गर्न आउनुभएको रहेछ। तपाईँहरूलाई धन्यवाद छ। यो धरानको सम्पत्ति जोड्ने काममा तपाईँहरूले हामीले सहयोग गर्नुभएको है। र म ती व्यक्तिहरू जो व्यक्तिले चाहिँ नि अहिले अवरोध गरेका छन् उनीहरूलाई पनि मैले अब म त धन्यवादै दिनुपर्छ। म त्यस्तो कुर्सीमा छु जसले जसलाई पनि धन्यवाद दिनुपर्छ होइन। ए विरोध गर्नेलाई पनि धन्यवादै भन्नु पर्यो होइन, सहयोग गर्नेलाई पनि धन्यवादै भन्नु पर्यो, विरोध गर्नेलाई अझै धेरै धन्यवाद भन्नु पर्यो, दुईचोटि धन्यवाद भन्नु पर्यो। सहयोगीलाई चाहिँ एकचोटिले पुग्छ, विरोधीलाई दुईचोटि धन्यवाद भन्नु पर्यो है। अब हाम्रो चाहिँ नि पानीको नालामा जानी बुझी है काठ यसो तेर्साइवटी आगो फुकिराखेको पनि भेट्टाइयो भिडियो। यो खोला सुन्नु न, यो कोका खोलादेखि यहाँसम्म पानी 44 किलोमिटर, 44 किलोमिटर है।
त्यो गुरुले भएन आडा लगेर गिर्नु थाल्यो अब त।
त्यो 44 किलोमिटर सबै फायर लेन बनाइयो। अचम्म लाग्ने। फायर लेन भनेको चाहिँ माथि 10 मिटर तल 10 मिटर पत्थर सोरेको। सम्भव होला त जङ्गलै बढारी पठाइयो है। सहयोग गर्नुहुने केही श्रमदाताहरू, थोरै श्रमदाताहरू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, आगोले नडडोस् भनेर। त्यति हुँदा हुँदै पनि 165वटा जति पाइप हाम्रो डढ्यो। यता निभाउँदैछ उता लगाइदिन्छ, फेरि उता कुद्यो फेरि यता लगाइदिन्छ, त्यस्तो स्थिति थियो होइन। तर उहाँहरूलाई आशिषै मिल्छ होला सायद होइन। म त श्राप दिन्न, जनताले दिन्छन् दिँदैनन् एउटा कुरा हो होइन। दुईचोटि त राति उतै सुतेँ, दिनभरि आगो निभायो, भरे बेलुका यसो हेऱ्यो, बेलुका चाहिँ फेरि देखिन्छ क्या आगो निभिसकेको छैन। रातभरि निभायो, 2 घन्टा मात्रै सुतेर फेरि दिनभरि पनि निभायो। आज गयो दिनभरि निभायो, अनि रातभरि पनि निभायो, अनि 2 घन्टा सुत्यो, अनि बिहान फेरि 5 बजे 3 बजे सुतेर बिहान 5 बजे फेरि दिनभरि पनि निभायो। अनि यसो निभेको जस्तो भएपछि आयो। तर त्यति दुःख गर्दाखेरि पानी चाहिँ पर्ने हो, अचम्म लाग्छ। त्यो दुःख गरिसकेपछि चाहिँ नि मैले जब म जङ्गलमा सुत्न जान्थेँ नि पानी पर्थ्यो, अनि पानी परेपछि त निप्थ्यो आगो, अनि आउँथ्यो, नत्र उतै एक हप्तासम्म हुनु पर्यो होइन। हातहरू डढेर अनुहार सेकुवा जस्तो भएर कम न रमाइलो थियो। फेरि पानी छैन है, पाइपको पानी खाउँ भन्यो भने ऊ पर भिरमै डढिसक्यो भन्छ, छैन। अब यता बचाउनु पर्ने, पानी पनि छैन, खाजा पनि छैन है। त्यस्तो स्थितिमा पनि हामीले पाइप जोगाएको छौँ। यो सबैजनाले इतिहासले मूल्याङ्कन गर्ने कुरा हो होइन। अर्क साम्पाङ को थियो, उसले के गर्न चाहेको थियो, उसले के गरिराखेको छ, कसको लागि गरिराखेको छ भन्ने कुरा मान्छेले त मूल्याङ्कन गर्न सक्दैन नै होला, इतिहासले मूल्याङ्कन गर्छ। यहाँसम्म कि प्रकृतिले पनि मूल्याङ्कन गर्यो जस्तो लाग्छ। म दुईचोटि खोलामा सुतेँ जङ्गलमा, दुईचोटि नै पानी पर्यो, फेरि गयो भने फेरि पर्छ कि भन्ने पनि लाग्छ। र केही छैन, प्रकृतिले साथ दिएको छ, मान्छेले साथ नदिए पनि। मान्छेले भन्नाले फेरि तपाईँहरू जस्तो मान्छेले साथ नदिएको भन्न मिल्दैन, त्यस्ता मान्छेहरूले साथ नदिए पनि प्रकृतिले साथ है।
हामी त दिइहाल्छ,
खुसी लाग्छ। ल ल त यति भन्न चाहेँ है।
आरिस गर्नेहरू पो हुन्छ।
नमस्कार सबैलाई।
फोटो पनि खिच्न।
फोटो खिचौँ, आउनु।
आइज दिदी, दाइ आउनु न, आउनु दाइ।
ल।